तपाईँले कसरी चाहिँ 2400 रुपियाँ उहाँसँग यस्तो मान्छेसँग, एउटा तपाईँको अङ्कल बुवा काका जस्तो मान्छेसँग चाहिँ तपाईँले ल ल ल यो 2400 कपाल कटाइ हेर्नु ल, काठमाडौँमा हेर्नुहोस्, यो 2400को कपाल कटाइ ल ल यो चाहिँ 2400 कपाल कटाइ हेर्नु, यता 1200 यता 1200, ल ल 2400 कपाल कटाइ उहाँको, ल
2400को हो। खै मैले सेटिङ गरेको छैन, यस्तो पनि हुन्छ।
200 मात्रै छ नि
ल ल
सुरुमा नजान्ने मान्छेको
होइन, कपाल काटेको त 200 मात्रै छ।
फेसवास पनि गर्नु, मसाज पनि गर्नु र
हजुर,
भन्छु म हो।
अनि मैले सोचेँ 200को 400 होला, 400 800।
ल मलाई प्रमाण देखाउनु, हामीलाई प्रमाण देखाउनु पर्यो, छिटो प्रमाण झिक्नुहोस्। यो सिसी क्यामेराको उद्देश्य के हो? सिसी क्यामेरा किन राख्नुभयो त?
हामीसँग सिसी क्यामेराको अहिले त हुँदैन नि।
ल अब तपाईँले काट्नु भयो, तपाईँले देखाउनु पर्छ। ल चाँडो कि तपाईँले कि पैसा फिर्ता दिनु पर्यो कि सबलाई फोन गर्नुहोस्, सबलाई बोलाउनुहोस्, कि सबलाई बोलाउनु हजुरले।
होइन, अहिले साउ आएछ नि हौ।
ल केही गर्नुहोस्, कि पैसा फिर्ता दिनुहोस् कि सबलाई बोलाउनुहोस्।
त्यो सबभन्दा त्यो राम्रो
ल केही न केही गर्नुपर्छ तपाईँले। हेर्नु गाउँ भन्दैछु म जे पनि गाउँठाउँबाट आएको मान्छे, काठमाडौँ एउटा राजधानी हो, यहाँदेखि हरेक ठाउँमा गइन्छ, दुःख गर्नु आएको मान्छे हो।
तपाईँलाई अहिलेसम्म यत्रो पैसा तिरेर 2400 तिरेर कपाल काट्नु भएको छ?
2400 म तपाईँको कपाल काटिदिन्छु, आउनु।
लु भन्नु त,
कपाल काटेको त
तपाईँको हैसियतै छैन तपाईँको कपाल काट्ने।
ल तपाईँको म फेसवास पनि गरिदिन्छु, म तपाईँलाई फेसवास पनि गरिदिन्छु, आउनु। तपाईँले मलाई 2400 दिनु। ल अब तपाईँले उहाँलाई कुन तरिकाले सेवा दिनु सक्नुहुन्छ भन्नुहोस्।
हजुर
तपाईँले यो एकदम मेरो कुरो सुन्नु है, ठिक छ, कानुनी प्रक्रियामा जाउँ भन्नुहुन्छ भने हामी जानु तयार छौँ।
एकछिन उहाँको कुरा सुन्नु ल।
हेर्नु उहाँ गाउँबाट आएको मान्छे हो, हजुरको घर कहाँ भन्नुभयो? रोल्पा जिल्लाबाट आउनु भएको मान्छे हो है, दुखै बाहिर बाहिर जानु आउनु भएको हो, बाहिरबाट आउनुभएको मान्छे होइन। काठमाडौँ मैले भनिहालेँ हरेक क्षेत्रबाट हरेक प्रकारको मान्छेहरू आउनुहुन्छ यहाँनिर। हामीले बुझ्नुपर्छ तपाईँ हामी व्यवसाय गर्ने मान्छे हो, हामीले कस्तो कस्तो मान्छे कसरी चिन्ने भनेर उसलाई प्रश्न खुलाउने क्या, सुरुमा सोध्ने, सबैसँग पैसा हुँदैन। आज एक रात होटलमा बस्नुको लागि उहाँसँग पैसा छैन भनेदेखि तपाईँले उहाँ रोडमा सुतेको देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्न नि।
उहाँले भन्नुभयो कि मेहन्दी लगाइदिनु नलगाइदिनु भन्दाखेरि मैले पैसा छैन म नकाट्न भने।
मानवताको हिसाबले पनि 1200 त बाहिर ऊ त गाउँदेखि आएको सर हो नि त, उहाँ त उहाँलाई त गाह्रो छ नि त।
सर तपाईँ 3 4 5 6 7 8 9 10 11।
अहिले चाहिँ हाल यो काठमाडौँ नगर 1 नयाँ बस पार्कमा हामी आएको छौँ।
98 44 46 लेख्नु न।
जुन अहिले हाम्रो छलफल भयो त्यसप्रति चाहिँ हामी सबैजना मेलमिलाप भइसकेको छ र सम्पूर्ण हाम्रो काठमाडौँ मित्रनगरवासीहरू
होइन, यो जाँदैन कि होइन, मैले त्यो मलाई पनि सरहरूलाई पनि सोध्नु भने मैले पनि भनेन।
यो भिडियो जानु हुँदैन, यति मलाई थाहा छ।
यहाँनिर उपस्थित हुनुभएको छ। सर त्यसै गरी जतिले पनि हेर्दै हुनुहुन्छ यो भिडियो सबैले तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला।
किनभने हाम्रो नि इज्जत हो। किन तपाईँले काम गर्नु चित्त बुझेन त्यो ठिक छ, हाम्रो डिस्कस हुन ठिक छ, तर यो मिडियामा यो सानो कुरा राख्न चाहिँ त्यो गलत कुरा हो।
म जी न्युजबाट तपाईँहरूले म सुमन सुब्बा चिन्नु नै हुन्छ भन्दै म अहिले चाहिँ तपाईँहरूसँग बिदा लिन चाहन्छु।
मैले हेर्नु भएन यो भिडियो।
ठिकै छ त, गाह्रो नमान्नु ल।
नमस्ते, म सुमन सुब्बा। आज काठमाडौँको यो मित्रनगर 1 2 नम्बर गेटदेखि भित्र छिर्दाखेरि यो सैलुन जुन देख्दै हुनुहुन्छ, यो हालको यो सैलुन छ। यो सैलुनमा चाहिँ हाम्रो पश्चिमदेखि आउनुभएको एउटा सरलाई कपाल काटेको लगभग 2400 लिएको भन्ने खबर आएको छ। सलुनको नाम देख्न सक्नुहुन्छ है, सलुन यो लेडिज एन्ड जेन्ट्स पार्लर। त्यसै गरी हाम्रो कपाल काट्नुहुने सर, कसले काट्नु भएको थियो कपाल?
मैले काट्ने सर हो।
अनि उहाँ काटिदिने को हुनुहुन्छ? कसले काटिदिनु भएको?
उहाँ सर
ए ओके, म चाहिँ मिडियाबाट है, पुलिसहरू सरहरू पनि आउँदै हुनुहुन्छ। तपाईँले हाम्रो सरको कपाल काटिदिनु भएको थियो हो?
हजुर, 1700।
कति लिनुभएको थियो? 1700। त्योभन्दा अगाडि कति लिनुभएको थियो?
हजुर, 2400।
2400। के के काट्नुभयो देखाइदिनुहोस् त हामीलाई एकचोटि।
फेसियल गरेर कपाल
फेसियल हो, पेपर देखाउनुहोस् त। पेपर देखाउनु त एकचोटि। अब चाहिँ हामीले कतिको कति भन्ने उहाँहरूलाई अनुमति पनि कसले दियो यति यति लिने भन्ने कुरो र कसरी लियो भन्ने कुरो तपाईँहरूको अगाडि म प्रश्न देखाउनु छु। के के गरिदिनु भएको थियो यहाँ देखाउनु त तपाईँले?
कपाल छ।
कपालको 200, ओके।
हजुर, दारी काटेछ, फेसियल, फेसवास,
ल कपाल काटेको 200 देख्न सक्नुहुन्छ। ल दारी काटेको, दारी काटेको कहाँ चाहिँ देखाउनु त? दारी काटेको ल पैसा जोड्नु त सर 200।
फेसियल
ल ल कपाल काटेको 200, दारी काटेको कति 120।
200। हजुर, 120।
अरू भन्नु, फेसियल कहाँ छ देखाउनु त?
हजुर, फेसियल गरेको 1200।
फेसियल गरेको 1200। सबै यो अहिले म कहाँबाट तपाईँहरूले यो कागज दियो त्यो पनि त्यो मान्छे पनि आउँछ है फेरि। ओके 1200।
हजुर हुन्छ। हजुर, फेसवास।
त्यसपछि अरू के गर्नुभयो? फेसवास अहिले लिएको होइन, फेसियल गरेको होइन?
हजुर,
अनि फेसवास कसरी फेरि आयो? फेसवासमा त्यो फेसियल गरिन्छ?
फेसवास गरेर नि फेसियल गरे।
ए दुइटा गर्नुभयो, ल ठिक छ, यो पनि हेरौँ।
हजुर,
ल अर्को टाउको मसाज, ल
टाउको मसाज अनि बडी मसाज।
ए बडी मसाज, ल
हजुर, सोध्नु उहाँसँग।
ल अब यहाँनिर निकाल्ने, यहाँनिर
यति गरिदिनु भयो, 2500 भन्नुभयो, छैन भने सरहरूले
होइन, टाउकोमा यहाँ छ नि, टाउको मसाज, टाउको र
2000। ल ल ल टाउको, ल टाउको मसाज, ल
मलाई
त्यो बडी मसाज पनि 200-200
ल ओके। अब तपाईँहरूलाई यो अनुमति कसले दियो? तपाईँको मोबाइल दिनु त, म एकल गर्छु।
गर्नु पर्यो।
प्रशासनहरू पनि आउँछ है।
हुन्छ।
ल तपाईँहरूलाई यो कागज कसले दियो?
हजुर,
यो कागज कसले दिनुभयो? नेपाल राष्ट्रिय नाम यो सङ्घ तपाईँहरूको सङ्घ हो।
हजुर, नै सर। हजुर,
ल नम्बर भन्नु त मलाई,
यहाँको नम्बर त
यो नम्बर फोन गर्नु त, यो नम्बर
खोइ नम्बर एकछिन पाउनु,
ल फोन नम्बर झिक्नुहोस् त।
एकछिन अर्कोमा यो
तिर्नु पर्दैन, बाल काट्नु मात्रै हो भने 200 भन्नुभयो, अनि म बसिहालेँ।
ल
अनि फेसवास म कति 200 400 होला भनेर सोचेको।
अब यहाँ सबै प्रष्ट हुन्छ है कुरोहरू।
अनि त्यसपछि अब त्यो थाहा भएन।
यसले च्यात्नु पऱ्यो क्या, यहाँ होला
ल नम्बर झिक्नुहोस्।
होइन यो त देखिँदैन नि यो।
नाम मात्रै होला।
एकछिन एकछिन।
तपाईँहरू कपाल काट्नु बस्नुभएको लुट्नु भएको गाउँबाट सोझो साझा जनताहरू, सोझो साझा दाजुभाइहरू आउनुहुन्छ।
होइन सोधी,
तपाईँहरूले फेसवास गरेको तपाईँलाई 1200 भन्नुभएको थियो, म
होइन, 200
होइन सोधी सोधी काम गरेछ।
तपाईँको फेसमा
मात्र भन्नुभयो, अरू सोध्नु भएन।
कपालको सोध्नुभयो अनि
200। तपाईँको क्यामेरा चाहिँ सिसी क्यामेरा चाहिँ ओके
अनि यो के
हजुर
ओके।
यो दाग रहेछ, दाग हटाउनलाई
उहाँ क्यामेरा छ। हजुर
भोइस आउँछ नि होइन? ल ओके।
फेसवास लगाइदिउँ भन्नुभयो।
फेसवास गरेको कति भन्नुभएको थियो तपाईँलाई?
फेसवास भन्नु भएन, यो दाग हटाउने कुरा मात्र, दाग हटाउने
त्यसो भन्नु भएन है। दाग हो, यसै मलाई नि अगाडि यस्तो भन्नुभएको थियो पहिला अगाडिको उयोमा नि दाग हटाइदिन्छु भन्नुभयो तपाईँलाई, त्यसपछि गएर
होइन
मैले पैसा पनि सोधेन, उहाँले दाग हटाइदिन्छु भन्नुभयो, लगाइदिनु भयो। अनि त्यो
तपाईँले सोध्नुभयो यस्तै 500-600मा हुन्छ
ओ ल
200 काट्ने छ भने 200 लाग्ला 400 लाग्ला भन्ने सोच गरेँ मैले।
यो अनुमान होइन,
हजुर, यो अनुमान लगाएँ मैले।
ल ल ल तपाईँले भन्नुभयो त 1200 लाग्छ म यस्तो गरिदिन्छु भन्नुभयो,
हजुर उहाँको सोधी सोधी काम गरेछ।
होइन? 1200 लाग्छ भन्नुभयो हो, किन भन्नु भएन?
होइन मैले भनेको होइन
उहाँसँग पैसा नहुनु पनि सक्छ, उहाँ गाउँदेखि आएको मान्छे पैसा नहुनु पनि सक्छ। तपाईँले 1200 लाग्छ किन? 1200 सानो रकम हो सर। तपाईँ काठमाडौँको ठाउँमा बस्नुहुन्छ, तपाईँलाई 1200 सानो लाग्न सक्छ। गाउँबाट आएको मान्छेलाई 1200 सानो रकम हो कि उहाँ विदेशबाट आएको हो? उहाँ कोरियाबाट, जापानबाट, अस्ट्रेलियाबाट आउनुभएको हो।
होइन त्यो विदेशबाटको त कुरै भएन नि उहाँ।
अनि तपाईँहरूको मनस्थिति र सोचाइ त त्यही हुन्छ नि त, विदेशदेखि आएको होला, योसँग टन्न पैसा होला, त्यही भएर तपाईँले 1200 फेसवासको 1200 रुपियाँ तपाईँको अर्को के के अरे
अर्को होला नि रेट छैन।
तपाईँको लाग्छ भने ठिकै छ, न लाग्दैन भने अब
तपाईँले अगाडि भनेर जानकारी गरेर म कपाल काट्न आएँ, तपाईँले म कपाल काट्नु बसेँ, तपाईँले सर यति लाग्छ भन्नुपर्छ पर्दैन भन्नु त। अहिले उहाँ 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 घर यहाँ बस्नु भएको छ, उहाँलाई भन्नुभएको छ कति के लाग्छ भन्नुभएको छ, सबै कुरो भन्नुभएको छ।
हजुर सोध्नु त। हजुर भनिसकेको छु।
यसो छ नि त दाइ, अब तपाईँहरू नि रेट त सोध्नु पर्यो नि त।
उहाँहरू उहाँ पनि आउने बित्तिकै
उहाँहरूले सुन्नु रेट सोधिन्छ। उहाँ कपाल काट्न आएको मान्छेलाई अनुहारमा सानो फेस सानो दाग देखेपछि उहाँले के भन्नुभयो, यो दाग हट्छ, यो यहाँ लगाइदिन्छु भनेपछि।
होइन दाग हट्छ भने उहाँ के मैले भने फेस सफा हुन्छ होइन, त्यो भने दाग हट्छ भने भनेको छैन।
दाग हट्छ भन्नुभयो, दाग
होइन दाग हट्छ भने मैले भनेको त तपाईँको जति गरेँ नि त्यो दाग कहाँ
ल सिसी क्यामेरा देखाउनुहोस्, सिसी क्यामेरा देखाउनुहोस्। ओके ओके, सिसी क्यामेरा देखाउनुहोस्, त्यसमा भोइस रेकर्ड हुनुपर्छ है। सिसी क्यामेरा सो गर्नु, ल सिसी
त्यसरी ठिकै छ भनेर पैसा
सिसी क्यामेरा हामीसँग हुँदैन नि
क्यामेरा सो गर्नु।
2500
यो सिसी क्यामेरा के
सबै।
हुनु पऱ्यो नि।
को लागि? यो सिसी क्यामेरा के को लागि?
2500 माग्नु भयो तपाईँले, अनि मैले 2400 100 रुपियाँ डिस्काउन्ट गरेर गएको। फेरि उहाँ मेरो साहुजीले भन्नुभयो,
यो सिसी क्यामेरा के को लागि भन्नुहोस् त?
हजुर त्यही मानव चोरी यताउता भयो भने के।
सिसी क्यामेरा के को लागि हो? हो हो, यही घटना घट्छ भोलिको दिनमा, यो प्रुफ हुन्छ भनेर राख्नु भयो नि होइन?
हजुर हजुर अब
खोइ देखाउनुहोस् न त। ल
हुनु पऱ्यो नि त नि, काम गर्नु पऱ्यो नि त
साउ आएपछि हामीसँग त
ल
नि।
त्यो सिसी क्यामेराको केही हुँदैन।
ल सौला फोन राख्नु, सौला फोन लाउनु।
अनि यो सिसी क्यामेराले त काम गरेन भनेर त तपाईँहरूले त जे पनि मन पऱ्यो गर्ने रहेछ नि त।
जे पनि हुन्छ नि त। सिसी क्यामेरा राखेको उद्देश्य के हो त?
त्यो देखाउनुको लागि मात्रै प्रुफ चाहियो नि त नि।
सिसी क्यामेरा के को लागि राखिएको? प्रुफ चाहियो नि त। सिसी क्यामेरा देखाउनुहोस् हामीलाई, सिसी क्यामेरा देखाउनुहोस् कि पैसा फिर्ता गर्नुहुन्छ कि तपाईँहरूले यसको प्रमाण पुऱ्याउनुहुन्छ।
एउटा बाहनामाथि सानो दाग रहेछ भनेर त्यसरी चाहिँ नि मौकाको फाइदा उठाउने।
सिसी क्यामेरा खोल्नुहोस्, उहाँसँग बार्गेनिङ गरेर यदि गर्नुभएको छ भने हामी त्यसमा केही पनि भन्दैनौँ, जस्तो त्यस्तो हामी जे छ त्यसमा हामी सहमति हुन्छौँ। यदि तपाईँले केही पनि नबोलिकन त्यसरी गर्नुभएको छ भने सरासर गल्ती निक्लिन्छ। हेर्नु, सोझो साझा जति पनि हुन्छ, काठमाडौँ आउने भनेको एउटा गाउँबाट आउने मान्छे हो, एउटा राजधानी हो काठमाडौँ। यहाँ भनेको एउटा सोझो साझा गाउँबाटै आउँछ सबैजना, बुझ्नुभयो नि?
100% तपाईँले उहाँलाई सोझो देखेर यसरी चाहिँ गर्नुभएको
होइन सोझो होइन
100% हो, 100%।
100% हो।
सुन्नु, हामी पनि
मैले धेरै पैसा लिँदिनँ, म त्यहाँ गर्दिनँ, 200को बाल मात्र काट्छु भनेको
होइन
तपाईँले कसरी चाहिँ 2400 रुपियाँ उहाँसँग यस्तो मान्छेसँग, एउटा तपाईँको अङ्कल बुवा काका जस्तो मान्छेसँग चाहिँ तपाईँले
दाग।
पनि यो 2400को हो।
ल ल ल यो 2400 कपाल कटाइ हेर्नु, ल काठमाडौँमा हेर्नुहोस्, यो 2400 कपाल कटाइ, ल ल यो चाहिँ 2400 कपाल कटाइ हेर्नु, यता 1200 यता 1200, ल ल 2400 कपाल कटाइ उहाँको, ल
खै तपाईँले सेलिङ गरेको छैन, यस्तो पनि हुन्छ?
200 मात्र छ नि त दाइ।
ल ल
सुरुमा नजान्ने मान्छेले पनि काट्दैछ।
त्यो त फेसवास पनि गर्नु, मसाज पनि गर्नु पर्ने रहेछ।
होइन कपाल काटेको त 200 मात्रै छ। हजुर
भन्छ म हो।
अनि मैले सोचेँ 200को 400 होला, 400 800 होला।
ल मलाई प्रमाण देखाउनु, हामीलाई प्रमाण देखाउनु पर्यो, छिटो प्रमाण झिक्नुहोस्। यो सिसी क्यामेराको उद्देश्य के हो? सिसी क्यामेरा किन राख्नुभयो त?
त्यो त हामीसँग सिसी क्यामेराको अहिले त हुँदैन नि।
ल अब तपाईँले काट्नु भयो, तपाईँले देखाउनु पर्छ। ल चाँडो, कि तपाईँले कि पैसा फिर्ता दिनु पर्यो कि सौला फोन गर्नुहोस्, सौला बोलाउनुहोस्, कि सौसँग सौला बोलाउनु हजुरले।
होइन अहिले साउ आएपछि नि
ल केही गर्नुहोस्, कि पैसा फिर्ता दिनुहोस् कि सौला बोलाउनुहोस्, ल केही न केही गर्नुपर्छ तपाईँले।
त्यो सबभन्दा त्यो राम्रो हुन्छ।
हेर्नु, गाउँ भन्दैछु म जे पनि गाउँठाउँबाट आएको मान्छे काठमाडौँ एउटा राजधानी हो, यहाँदेखि हरेक ठाउँमा गइन्छ, दुःख गर्नु आएको मान्छे हो।
तपाईँले अहिलेसम्म यत्रो पैसा तिरेर 2400 तिरेर कपाल काट्नु भएको छ? लु भन्नु त,
2400 म तपाईँको कपाल काटिदिन्छु, आउनु।
कपाल काटेको त
तपाईँको हैसियतै छैन तपाईँको कपाल काट्ने।
ल तपाईँको म फेसवास पनि गरिदिन्छु, म तपाईँलाई फेसवास पनि गरिदिन्छु, आउनु। तपाईँले मलाई 2400 दिनु। ल ल
होइन होइन
म चोरेको
भनेर त तपाईँ हुन्छ नि।
एकछिन सुन्नुहोस्, उहाँ कपाल सुन्नुहोस्, तपाईँ चुप लाग्नुहोस्, तपाईँ बोल्नु नबोल्नुहोस्, तपाईँले काट्नु भएन, तपाईँ बिचमा नआउनुहोस्।
यो उतातिर घुमाउनु, यता नघुमाउनु। अघिदेखि तपाईँहरूलाई हेपेर
हेलो दाइ,
हेपेको होइन, यहाँ हामीले प्रमाणस्वरूप हामी आएको छौँ, सुन्नु
बसिरहेछ।
दाइ उहाँसँग म कलर पनि भनेको छु नगरेको मैले
प्रमाणस्वरूप। हजुर, अब यहाँ धेरैजना बोल्ने कुनै पनि काम छैन, तपाईँहरू चुप लाग्नुहोस्, तपाईँहरूसँग हामी बार्गेनिङ गरेको छैनौँ, हामी जो सत्य तथ्य बोल्नु आएको, उहाँ कपाल काट्ने उहाँ कटाउने हो।
होइन हजुर
अब सुन्नुहोस्, यति हामी हो, म मिडियाको मान्छे हो, सुन्नु।
तपाईँको लाग्छ भने ठिकै छ, हुन्छ त मलाई फेरि
छ भने नि मान्छे आइरहेको छ नि, अनि त्यतिखेर कुरा
हो तपाईँको सवाल, अब काट्ने मान्छे उहाँ स्वयं हुन्छ, गाउँबाट आएको मान्छे काकाबाट जस्तो मान्छेलाई तपाईँले 2400 2500 रुपियाँ
सुन्नु उहाँको जे जे सुन्नु कपाल काटेको उहाँ सोध्नु भयो होइन, मैले भने होइन, कलरको पनि सोध्नु भयो मैले भने होइन, दारीको पनि मैले भने, फेसियल मैले गरिदिन्छु के भन्नुभयो उहाँले गर्नु।
हजुर गरिसकेर प्राइस भन्नुभयो कि गर्नुभन्दा अगाडि भन्नुभयो?
हजुर मैले
प्राइस गरिसकेर भन्नुभयो कि गर्ने बेला भन्नुभयो?
काट्नेको मात्रै भन्नुभएको छ, अरू केही भन्नुभएको छैन तपाईँले।
कलरको तपाईँ सोध्नुभयो होइन, होइन जे तपाईँ जे जेको सोध्नुभयो मैले भने कि भनेन त्यो भन्नु त।
काट्नेको मैले सोधेँ, तपाईँले भन्नुभयो, भन्नु भएन, भन्नु भएन।
कपालको मैले भनेन,
प्राइस भन्नु भएन क्या के तपाईँले?
कपालको 200 रुपियाँ भन्नुभयो, म बसेँ।
हजुर कलरको मैले भने कि भनेन?
अनि तपाईँले त्यो सामान भन्नु भएन कलर।
होइन, कलरको तपाईँलाई मैले भने कि भनेन?
मैले तपाईँले भन्नुभयो लगाउने भन्नुभयो, म लगाइनँ,
होइन, मैले भने एउटा 400 हो, एउटा 650 हो, कुन लाउनुहुन्छ?
म लगान्न भने भन्नु भएन, भन्नु भएन, लगाउने
तपाईँले भन्नुभयो नलाउने है, तपाईँले जबरजस्ती लगाइदिएछु
छैन छैन भनेको
भन्दा बित्तिकै म लगाउँदिनँ
छैन छैन।
छैन होइन। मैले भने फेसियल गरिदिन्छु, तपाईँले भन्नुभयो होइन गरिदिनु त, त्यही गरेर जबरजस्ती तपाईँलाई गरेको छैन।
प्राइस भन्नुभयो तपाईँले, प्राइस भन्नुभयो,
प्राइस
परेश
प्राइस यति लाग्छ भन्नु।
सोधेपछि म भनिदिइहाल्छु नि।
भन्नु भएन,
अनि
यस्तो दाइ, कतिजनाले
परेश भन्नु भएन,
अब भन्छु
यहीँ आएर प्राइस पहिले भनेपछि सुन्नु न, होइन
अरू कुरो केही पनि होइन, तपाईँको सिसी क्यामेराले सबै बताउँछ,
हामीलाई सिसी क्यामेरा
पहिले होइन
त्यही हो क्या प्रुफ सबभन्दा।
ल
सुन्नु, पहिल्यै भनेपछि तपाईँ मानौँ तपाईँलाई मैले फर्स्ट टाइममा भनिदिन्छु दाइ यसको यति लाग्छ, तपाईँले के भन्नु, मलाई थाहा हुँदैन नि तपाईँको पैसा छ कि छैन भनेर।
हजुरले सुन्नु, तपाईँले प्राइस के भन्ने, दाइ फेसवास गरिदिन्छु प्राइस 1200 लाग्छ, यति लाग्छ उति लाग्छ, ल के गर्ने भन्ने कुरो तपाईँले एकचोटि भन्नुपर्छ नि। बिचरा गाउँदेखि आएको बुढो मान्छे, काका बडा जस्तो मान्छे, तपाईँले एकचोटि कुरो एकचोटि कुरा राख्नुपर्छ कि पर्दैन भन्नुहोस् त।
मैले हामीलाई थाहा हुँदैन पैसा छ कि छैन। अघि नै होइन, अघि नै पहिले
सुन्नु सुन्नु
मैले सोधे सोधे काम गरेछु होइन, जबरजस्ती
ल ठिक छ, प्रुफ दिनुहोस्, ल प्रुफ दिनुहोस्। एउटा गाउँबाट आएको मान्छेलाई म अझै भन्छु 2400को कपाल कटाइ कस्तो हुन्छ?
हजुर 2400को कपालै छैन नि, कपालको त 200 मात्र छ नि त, तपाईँ किन 200 200 भन्नुहुन्छ?
ल सुन्नुहोस्, तपाईँले के भन्नुभयो, म हजुरलाई भन्छु, हजुरले चुप लाग्नु।
होइन होइन, चुप, यता 1200 उता 1200 तपाईँ भन्नुहुन्छ होइन, 1200को कहाँ 2400को कपाल मैले भनेछु तपाईँलाई?
हजुरले उहाँ के भन्नुभयो, एउटा दाग म भन्छु, उहाँले के भन्नुभयो सुन्नु एकछिन, मेरो कुरो सुन्नुहोस्।
चुप लाग्नु, तपाईँको 100% गल्ती छ।
उहाँले के भन्नुभयो, तपाईँले भन्नुभयो अरे के भन्नुभयो भनिदिनु एकचोटि। यहाँ के भन्नुभयो अरे, दाग छ हटाइदिउँ।
यो दाग छ, दाग हटाउँछ भनेर लगाइदिनु भयो
अनि प्राइस भन्नुभयो, प्राइस भन्नुभयो उहाँले
तपाईँ भन्नु
परेश भन्नु भएन।
होइन, तपाईँ सोध्नुभयो
केही भन्नु भएन, दाग छ हटाइन्छ भनेर एकैचोटि अनुहारमा ल्यामै लगाइदिइहाल्नु भयो।
त्यो फेस
उहाँले के सोचेछ भन्दाखेरि चाहिँ यहाँ तपाईँको कपाल काट्ने कति हो?
बाल काट्ने 200 छ भने अरू 200 400 लाग्ला
200 रुपियाँ, अनि दाग होइन,
गाउँबाट आएको मान्छे हो, गाउँबाट आएको मान्छे हो।
सोचेको मैले, तपाईँले पनि भन्नु भएन कि
धेरैमा धेरैमा 400-500 लाग्छ
बिचरा 400-500 लाख ला सोच्यो, अब कपाल काट्न आएको मान्छे
तर उहाँले चाहिँ काट्ने मान्छेले चाहिँ प्राइस यति लाग्छ भनेर प्रश्न
सोध्नेमा मेरो पनि गल्ती होइन, तपाईँ पनि गल्ती होइन, तर एकैचोटि
भन्नु पर्थ्यो।
सुन्नुहोस् सर, सुन्नुहोस्, म हजुरलाई म एउटा कुरा भन्छु है, हामी पनि भन्छौँ, उहाँले उहाँ ग्राहक हुनुहुन्छ, उहाँले सेवा दिनुभयो, उहाँको काम के छ?
ल ल प्रश्न भनिदिनु ल। ग्राहक हुनुहुन्छ, सेवा दिनुभयो, ओके।
सोध्ने होइन,
सोध्ने होइन, सोध्ने उहाँको काम पनि भन्ने, ओके।
होइन, उहाँको काम हो सोध्ने, यो काम यसो यसो छ, के छ इच्छा, अनि उहाँले भन्ने हो, गरिदिनु नगरिदिनु उहाँको इच्छा हो।
मेरो काम
र उहाँले सुन्नु सुन्नु, अनि उहाँले प्राइस जसरी कपाल काटेको सोध्यो नि,
हो भन्ने हो, अनि उहाँ इच्छा हो, राइट। हजुर
अरू पनि सोध्नुभयो,
त्यसरी अरूको कामको सोध्नुपर्ने उहाँको कर्तव्य थियो होइन।
उहाँले भन्नुपर्ने हो,
सोधेको सुन्नु न, मैले भन्छु हजुरलाई, तपाईँले सोधेको भए उहाँले भनेको नभए उहाँको गल्ती हुन्थ्यो होइन।
गल्ती हुन्छ।
ठिक छ, तपाईँले अब उहाँ पनि नयाँ मान्छे हो होइन, ऊ पनि ज्यादा धेरै दिन भएको छैन होइन।
होइन। नयाँ पुरानो कुरो हुँदैन।
अर्को कुरा सुन्नु, म अर्को कुरा
हेर्नुहोस्, प्राइस त भन्नुपर्छ, कटाउने मान्छेले पनि काट्ने
ल भन्नु त भन्नु, प्राइस
होइन,
मान्छेले पनि
भन्नुपर्छ है,
जे सोधेपछि म त
अनि गल्ती हो,
सहमतिमा हुनुपर्छ।
भनिदिएछु नि तपाईँको
सहमतिमा
अनि
यसको यति हो,
हुनुपर्छ।
यति कुरो तपाईँको एउटा सामान कति हो भन्दाखेरि त बेच्ने र किन्नेको सहमति भएन भने किन्नेले इच्छा लागे लान्छ, नलागे लाँदैन, त्यो हो
यसको यति हो।
लाँदैन उहाँ त।
नि त। तपाईँले त्यसरी कुरो नगर्नु।
दुइटैको सुन्नु, एकछिन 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 एकछिन,
ठिक्क कुरा गर्नुभयो होइन?
उहाँको ठिकै हो।
दुइटैको गल्ती लाग्यो कि उहाँको मात्रै गल्ती हजुरलाई लाग्यो ल भन्नुहोस् हजुर। त अब
ल अब म एकदम सत्य तथ्य भन्छु, उहाँ गल्ती दुवैको भए तापनि उहाँले के भन्नुपर्छ भने यो ठाउँमा काठमाडौँ एउटा राजधानी हो, यहाँनिर प्रत्येक क्षेत्रको मान्छे आउँछ, यहाँनिर तपाईँको धनी पनि आउँछ, गरिब पनि आउँछ, मिडियम पनि आउँछ। हामीले यो काठमाडौँमा व्यवसाय गरेपछि के बुझ्नुपर्छ भने यहाँनिर लो क्वालिटीको एकदम हामीसँग पैसै नभएको नाजुक मान्छे पनि आउनु सक्छ।
आउँछ।
उहाँले कुनै पनि काम गर्दैछ भने त्यसको प्राइस 5000 होस् चाहे 5 रुपियाँ होस्, तर उहाँले के छ भने सर तपाईँसँग पैसा छ छैन, यसको बजेट चाहिँ यति है, गर्नुहुन्छ कि हुन्न?
तपाईँले एकपल्ट कुरा गरिदिनु।
एक सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्, 1200 प्राइस छ भने उहाँले उहाँ गाउँबाट आएको मान्छे उहाँले के भन्छ, सर 1200 त ठुलो रकम हो गाउँको मान्छेलाई र हामीलाई पनि ठुलो रकम हो, यति हो।
मैले भने मेहन्दी लगाइदिन्छु भन्दाखेरि मसँग पैसा छैन
उहाँले
होइन, तपाईँले
भन्नुभयो,
एकैछिन तपाईँहरू चुप लाग्नुहोस्, तपाईँहरू चुप लाग्नुहोस्, म भन्दैछु है।
मैले मेन
यति भन्नुपर्छ कि सर 1200 ठुलो रकम हो, हजुरसँग 1200 छ कि छैन, हजुरलाई मैले फेसवास गरिदिँदैछु है, यति भन्नुहोस्।
मेहन्दी लगाइदिन्छु है भन्दाखेरि म पैसा छैन भन्नुभयो।
सर अर्को कुरो फेरि फेसवासदेखि अर्को पनि जोडिदिनु भएछ, के भन्नुभयो फेसवासदेखि अर्को के गरेर फेरि 1200 अर्को जोड्नु भएको थियो, वा हस् यतिसम्म जोड्नु भएको छ।
वास गरेर मैले वास गरेर फेसियल गरिदिन्छु कि मैले हजार हजार गरेकै छैन नि, हजार कहाँ मैले तपाईँलाई भनेको छु?
हजार हजार पनि 200 ए 1200 र 1000 यहाँ अहिले भर्खर यहाँ रेकर्ड छ है सर। अब एउटाको 1200 भन्नुभएको छ, एउटाको
अनि
यहाँ लेखेको छ साधारण फेसियलको 1000, सुन्नुहोस्, 1000देखि 1200 रुपियाँ फेसियलको रेट हो।
1000 लेख्नु भएको छ, अनि अर्को पनि भन्नुभएको छ 1000 देखि 1200। हजुर हजुर हो, यही कुरो हो।
यहाँ मात्रै होइन, काठमाडौँ भ्यालीभरिको। र अर्को कुरा के छ भने सुन्नु, अर्को कुरा के छ भने उहाँलाई महँगो लागेको छ भने ल सर यो अलि महँगो भयो मिलाएर लिइदिनु भन्नुपर्ने उहाँको नै भनाइ
हजुर यो कुरो
मैले भनेको
हुनुहुन्छ होइन।
उहाँले भन्नै भएन क्या। ल अब सहमतिमा जानु, सहमतिमा जाउँ। उहाँ गाउँबाट आउनुभएको मान्छे हो, उहाँ गाउँबाट आउनुभएको मान्छे, तपाईँसँग 1700 रुपियाँ छ।
अलिक मिलाइदिनु सर भन्नुभयो, 100 रुपियाँ
अब तपाईँले उहाँलाई कुन तरिकाले सेवा दिनु सक्नुहुन्छ भन्नुहोस्। तपाईँले यो एकदम मेरो कुरो सुन्नु है, ठिक छ।
एकछिन उहाँको कुरा सुन्नु ल तपाईँ।
कानुनी प्रक्रियामा जाउँ भन्नुहुन्छ भने हामी जानु तयार छौँ। हेर्नु, उहाँ गाउँबाट आएको मान्छे हो, हजुरको घर कहाँ भन्नुभयो?
रोल्पा।
रोल्पा जिल्लाबाट आउनु भएको मान्छे हो है, दुःखै पाएर बाहिर जानु आउनु भएको हो, बाहिरबाट आउनुभएको मान्छे होइन। काठमाडौँ मैले भनिहालेँ हरेक क्षेत्रबाट हरेक प्रकारको मान्छेहरू आउनुहुन्छ यहाँनिर। हामीले बुझ्नुपर्छ तपाईँ हामी व्यवसाय गर्ने मान्छे हो, हामीले कस्तो कस्तो मान्छे कसरी चिन्ने भनेर उसलाई प्रश्न खुलाउने क्या, सुरुमा सोध्ने, सबैसँग पैसा हुँदैन।
आज एक रात होटलमा बस्नुको लागि उहाँसँग पैसा छैन भनेदेखि तपाईँले उहाँ रोडमा सुतेको देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्न नि?
उहाँले भन्नुभयो कि मेहन्दी लगाइदिनु नलगाइदिनु भन्दाखेरि मैले पैसा छैन म लगाउन भने।
मानवताको हिसाबले पनि 1200 त बाहिर उता गाउँदेखि आएको सर हो नि त उहाँ त, उहाँलाई त गाह्रो छ नि त।
सर तपाईँ उतैतिर मात्रै च्यापेर कुरा गर्नु, उहाँ पनि गल्ती छ कि छैन?
मैले च्यापेको छैन दुईतिरै, मैले अब कसरी मिल्ने भन्ने कुरो, कसरी मिल्ने, ल ल ल ल ल ल मिलाउँ, ल
हो, अनि मिलाउने कुरा गर्नु न।
मिल्ने कुरा गर्नु न तपाईँ।
कसरी मिलाउँ, ल ल कसरी मिलाउँ, ल तपाईँले कति पर्सेन्ट, ल 50% दिनुहुन्छ कि 500 राखेर 600 700 कति राखेर फिर्ता गर्नुहुन्छ गरिदिनुहोस्।
तपाईँले उहाँलाई कति दिनुभएको
अब 1700 रुपियाँ छ,
1700 दिनुभयो त उहाँले,
हो? ल 1700
1700, ल फिर्ता गर्नुहोस्, ल
1700 दिनुभएछ।
रोक्नु पक्नु, म भन्छु यता आउनु सर।
ल ल ल ओके ओके ल।
तपाईँ कहाँ आएको नि?
मैले 2400 रुपियाँ दिएँ, 2500 मैले गर्नु भएन, 100
सुन्नु, म यता सुन्नु।
तपाईँसँग कति लिएछु म तपाईँसँग?
रुपियाँ डिस्काउन्ट गरेर 2400
होइन, तपाईँसँग 1700 लिएछु कि 2500 लिएछु?
अब बाँकी 1700 छ, अब बाँकी 1700,
2500 भनेर 2400 लिनुभयो, 2400मा 700 फिर्ता
1700 लिएछु।
ल
मागेको।
सुन्नुहोस् सुन्नुहोस्, उहाँले के के गर्नुभएको छ तपाईँ मलाई भन्नुहोस्।
ल 1700 ल भन्नु तपाईँ
कपाल काट्नु भएको छ? ल 200 रुपियाँ कपाल काट।
बिचरा उहाँलाई त थाहा नै छैन के भन्ने कुरो। ओके ल
सुन्नुहोस् न हजुर पनि, कपाल काट्नु अरू के गर्नु भएको छ?
अरू फेसवास गरिदिनु भयो, केही गर्नु भएन।
फेसवास गरिदिनु भयो। फेसवास कि फेसियल?
थाहा छैन बिचरा उनलाई के थाहा हो, उहाँ बुढो मान्छेलाई थाहा हुन्न क्या यो कुरो
फेसवास मात्रै
उहाँलाई थाहा नभएको कुरालाई बुझाउनु पर्यो नि त हजुरले पनि।
हो। त्यही भएर उहाँले बुझाउनु पर्छ, उहाँले भन्नुपर्ने कुरो हो। ल
ल ठिक छ, हजुरको विचारमा महँगो भयो,
हामीले बुझाउने कि उहाँले बुझाउने?
उहाँले बुझाउने कुरो है, उहाँले बुझाउनु पर्ने,
उहाँले त बुझाउनु पर्ने, उहाँले त गर्यो।
त्यो टाउको पनि लगाइदिने भन्नु त म टाउको
उहाँले बुझाउनु पर्छ है, उहाँले बुझाउनु पर्छ।
सुन्नुहोस्
पनि
ननुहाउने
एउटा
मेहन्दी पनि लगाउँदैन भने मैले, मेहन्दी पनि लगाउँदैन, लगाएको छैन।
कुरा, तपाईँले मेहन्दी लगाएको छैन, फेसियल र फेस कपाल हो। ल एउटा
ल ल ओके ल ल यति छ है, ल ल ल ल
मैले 2400 ल्याएको थिएँ, 700 रुपियाँ फिर्ता ल्याएको छु।
तपाईँलाई कति फिर्ता चाहियो
1700 चाहिँ अब उहाँलाई 1000 1200 कति चाहियो फिर्ता?
त्यो त तपाईँको जति लागेको छ त्यति लाग्नुहोस्, मैले के भन्नु
हो? अब तपाईँ भन्नुहोस्।
अब म भन्छु हजुरहरूलाई कति राख्दा म भन्छु, ल ल उहाँको जवाब दिन्छु।
होइन, उहाँको जवाब दिनु है, उहाँको जवाब दिनु। उहाँले के भन्यो?
म भन्छु अब तपाईँहरूलाई, काठमाडौँको ठाउँमा बस्नु भएको छ, तपाईँहरू पनि व्यवसाय गर्नुहुन्छ, सबै थोक महँगो छ।
तपाईँको नियम।
सुन्नु मेरो कुरो, काठमाडौँ ठाउँमा हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, महँगो छ सबै कुरोको, भाँडादेखि लिएर खाना सबै कुरो महँगो छ।
एकछिन एकछिन,
तपाईँहरूले त्यो भन्दैमा माथि हाई पुऱ्याउनु हुँदैन। गाउँबाट आएको मान्छे हामी सबै एउटा गाउँठाउँको मान्छे, हामीले तपाईँले कसो गर्नु भने उहाँलाई पनि एउटा सहुलियत दिनुहोस्, सहुलियत दिनुहोस् है।
सोले दिनुहोस्। अनि यो कुरा त ठिक छ, उहाँले कपाल काट्नुभयो 200 को, ठिक छ।
ल 200 ओके ल लाग्यो, ल ठिक छ,
फेसियल र फेसवास गर्नु, फेसवासको कुरा छोड्नु, 1200मा उहाँले दिनु उचित छ कि छैन?
ल ओके ल। अब यो कुरो यही कुरोमा आयो क्या, 1200 भन्ने कुरो।
टाउको मसाज, बडी मसाज भयो,
अब म ओके ओके
अब तपाईँ
एउटा
म भन्छु
नै कुरा
कुरो उसलाई फेरि फेसियल भन्ने के हो थाहै छैन के उहाँले।
1200 क्या सर, सुन्नु थाहा छैन उहाँलाई थाहा हुन्छ।
थाहा छैन भने उहाँले तपाईँ पनि भन्ने हो नि त।
त्यही थाहा भएको कुरा सोध्नु पर्छ नि त।
मैले उहाँलाई
अनि अर्को कुरा
3-3 घन्टासम्म बसेर गराउनु भयो, एकचोटि
ल हजुरले अब ल
त्यसको
पनि सोध्नु भयो,
अब ल मिसअन्डरस्ट्यान्डिङ भयो दुवैमा, अब दुवैबाट मिसअन्डरस्ट्यान्डिङ भयो चाहिँ दुईतिरै पक्ष मिल्नु होला।
पैसा कति हो भन्नु पनि पर्यो नि त।
ल अब कसरी मिल्ने, तपाईँहरूले कति उहाँलाई फिर्ता गरिदिनुहुन्छ?
तपाईँ कतिसम्म?
अर्कोचोटि यो गल्ती नगर्नु होला, यो गल्ती म पनि यही क्षेत्रमा बस्ने मान्छे।
मैले
हजुर
1200 दिनुहुन्छ भन्नुभएको,
1200सम्म दिउँला भन्ने सोचेको।
सोच गर्नुभएको छ?
सोच गर्नु भयो तपाईँ।
ल ल 500 कति दिनुभएको छ उहाँले?
500 रुपियाँ दिनुहोस् ल, 500 रुपियाँ दिनुहोस् ल, 500 दिनुहोस् उहाँलाई, 500 दिनुहोस् ल।
ल 500 रुपियाँ दिनुहोस् उहाँलाई। आइन्दा तपाईँ पनि सोधेर आउनु
फेसवास उहाँको
हो यो भने उहाँले पनि
होला, होइन?
अनि अर्को कुरा तपाईँले भन्नुपर्छ उहाँलाई पनि आइन्दादेखि फेरि भनेर
सोध्नुहुन्छ, तपाईँले पनि सोध्नु होला अर्कोदेखि एकदम भनेर है। यो
उता नयाँ मान्छे सुन्नु
प्रयोग बताएर
उहाँलाई सिकाउनु
सुन्नु, उसले सुन्नु सर, एकछिन सर, यो दिएको पनि राष्ट्रिय न्याय सङ्घले हो।
यस्तो समस्या नहोस्।
जे जे कुरा छ उहाँले गरेको पनि उहाँले नै गरेको, उहाँलाई
होइन
होइन बिचरा भन्नु थाहा उहाँलाई पनि थाहा नभएको, उहाँले पनि नभन्नु भएको, यो दुइटा चाहिँ हुनुपर्छ।
थाहा नभएको मात्रै हो, उहाँलाई थाहा नभएको मात्रै हो, अरू केही समस्या होइन।
यही समस्या हो।
हो यति हो क्या। नेक्स्ट टाइम
अब यही कुरा मिडियामा हालेर दुनियाँभरिको नाटक गरेर बोल्न चाहिँ हुँदैन।
तर होइन
मिडियामा हालेको होइन सर, मैले उहाँ सरसँग त्यो मैले चिने
मैले
सरसँग मतीले उहाँलाई पुरै काम गरेछु
ल ठिक छ, अबदेखि नेक्स्ट टाइममा तपाईँहरूले पनि
पनि थिइनँ, तपाईँले पुरै काम पनि गर्नुभएको।
होइन,
कोही आउँछ भने कस्टमरलाई सर यसको यति छ है, बा तपाईँसँग पैसा छैन कि भोलि समस्या नपरोस्
सर
कसैको टाउकोमा लेखेको हुँदैन नि कि पैसा
भन्ने भन्नु।
एकछिन म उहाँसँग, तपाईँ हजुर पत्रकार हुनु, तपाईँलाई
छैन।
हजुर हजुर भन्नुहोस्।
एउटा कुरा, तपाईँ यो कुरा जुन सैलुनमा आएर बोल्न सक्नु भएको छ नि, पार्लरमा गएर यो कुरा मलाई क्वेसन गरेर देखाइदिनु।
हजुर अब म तपाईँलाई
यही
यही कुरा भन्दैन।
पार्लरमा लेडी अब म तपाईँलाई यो एकदम प्रश्न भनिदिन्छु, छोरी मान्छेको पार्लरभित्र म छोरी मान्छेको पार्लरभित्र हामीलाई छिर्ने अधिकार छैन।
म नि 25 वर्ष भयो यो काम गरेको
किनभने हो हामी छोरी मान्छे त्यो भनेको लेडिज भनेको एकदम सेफ ठाउँ हो।
हो,
लेडिजहरूलाई हामीले अम्ला उठाउनु मिल्दैन, उठाउनु मिल्छ तर ठाउँमा बाहिर फिल्डमा, तर छोरी मान्छेको भित्र उनीहरूको गोप्य ठाउँमा गएर हामीले उठाउनु मिल्दैन है।
ये
हजुर
होइन? यो सैलुन भएर कुरा मात्रै चले हो।
यहाँ सैलुन भएर मात्र तपाईँ यही 120 त्यही होटेलहरूमा जानु न, कति एउटा के कति हुन्छ त्यो त्यहाँ कोही खोज्न जाँदैन।
हो राइट। होटेलमा त तपाईँहरूले मेरो भिडियो हेर्नुहोस्, अब हेर्नु
हो होइन,
उहाँलाई दिनु, कुरा सकाउनु।
ल ल ल ल होटेलमा म होटेल प्रत्येक होटेलमा अब जाँदैछु, ल ल हात मिलाउनुहोस् ल
1 2 3 4 5, ल दुईजना हात मिलाउनु।
म
हात मिलाउनु।
तपाईँहरू, ल
सोधेर म टोटल काम गरेछु।
म सोध्नु भएन सर,
नेक्स्ट टाइम,
हजुरले एउटा कुरा भन्नु,
होइन सोध्नु न,
ल
भाइको पैसा
मेरोमा गल्ती भयो भने मलाई भन्नु होइन, नेक्स्ट टाइम होइन, म जहिले नि
ल नेक्स्ट टाइमदेखि अब तपाईँहरूदेखि नेक्स्ट टाइम यस्तो नगरिदिनु होला है, ल
भन्नु भएन।
ल अब सक्यो, कुरा सक्यो, ल जानु।
सोधिदिनुहोस् ल ल सर ल।
ठिकै छ, गाह्रो नमान्नु सर।
एकदम
ल साथीहरू अब
अब मैले सोचेर
होइन, गाह्रो मान्ने होइन नि, तपाईँलाई सोधी सोधी तपाईँ सबै काम गरेछु, त्यतिकै गरेकै छैन।
यस्तै ल सर दुःख
त्यति भन्ने मैले
होइन दुःख मान्ने काम होइन, दुःख मान्ने
नमान्नु होइन, अब यो काठमाडौँको ठाउँ हो, सबै प्रकारको सबै थरीको सबै जिल्लाबाट मान्छेहरू आउँछ हाम्रो सरहरू।
मैले भनेको थिएँ सर, म पैसा छैन, 200 रुपियाँ बाल मात्र काट्छु भनेको थिएँ,
होइन, त्यो
ल
तपाईँले अब डाक्छ भन्नुभयो
अच्छा, यो भिडियो मैले मिडियामा देख्नु हुनु भएन
हामी जाउँ सर। अब यो त हेर्नु हामीले गरेको भिडियो त जान्छ नि,
हो है, जान्छ नै, तर मेरो सैलुनको बदनाम भयो नि,
जान्छ जान्छ। हजुर
होइन त्यो
तपाईँले यसरी हाल्न मिल्दैन नि त।
हजुर हजुर ए मिल्छ सर। ल सर म्याम हामीले त हाल्ने हाम्रो हाल्ने भिडियो जर्नलिस्ट खिच्नुहोस् यो कार्ड, भिडियो जर्नलिस्ट हेर्नु भिडियो जर्नलिस्ट हो क्या म, पत्रकार हो।
हो ठिक छ, तपाईँको ठिक छ, जब यहाँ कुरा तपाईँ मिलाउन आएको हो नि,
होइन सुन्न,
हामीले मिलाउनुकै लागि भिडियो गर्ने हो।
होइन सुन्न,
हो, अनि हाम्रो बेइज्जत हुनलाई
हजुर हजुर,
सुन्नु एउटा कुरा सुन्नु, व्यवसाय भने सुन्नु
त्यो होइन, त्यो मिलिसक्यो। त्यो मलाई पनि थाहा थिएन, उहाँ सरलाई पनि थाहा थिएन।
यो डिलेट यो मिडियामा हुनु भएन।
सुन्नु,
मिल्नु हजुर हजुर,
तपाईँको नम्बर दिनुहोस्, तपाईँको नम्बर दिनुहोस्, किनभने उहाँको र मेरो सहमतिमा कुरा भइसकेपछि तपाईँले भिडियो हाल्न मिल्दैन।
किन भन्नु कि यो तपाईँको के भयो कि ठिक छ, अब तपाईँ आउनुभयो, हामीहरू पनि त्यही मिलाएर नै कुरा गर्ने हो होइन। यो चाहिँ भिडियो चाहिँ के अरे मिडियामा गएर त्यस्तो नगर्नु, किन कि भन्नु व्यवसायी हो।
नभए यो ठुलो रूप लिन्छ।
व्यवसाय हो,
98 कति हजुरको?
सुन्नु,
98
पेसा एउटा।
44
भोलि कसैलाई भयो भने चेलीबेटी हुन्छ, पसलमा
44 46 03 03
46 03
सबै हुन्छ हो कि भन्नु न, कसैको यो यस्तो भयो उसो भयो यस्तो चाहिँ नगर्नु
98 44 46
3 3 6 7 8 वटा मात्रै हुन्छ
ठिक छ ठिक छ, होइन भिडियो त गर्नु मिल्छ।
होइन। त ठिक छ, तपाईँले भिडियो गर्नुभयो केही हामीले उ छैन,
ठिक छ ठिक छ,
98 44 57 46 03।
यो चाहिँ मिडियामा चाहिँ नचलाउनु
यो कुरा अब यहाँ सकिएको कुरा
अब जान्छ। अब के भन्नु अब
होइन, त्यो जाँदैन
होइन,
तपाईँहरूलाई। ल
जान्छ भने त।
यो चाहिँ नचलाउनु।
57 46 03
03
अहिले चाहिँ हाल यो काठमाडौँ मित्रनगर है नयाँ बस पार्कमा हामी
3 4 5 6 7 8 9 10 11 वटा नम्बर हो त।
98 44 46 लेख्नु न।
आएको छौँ। जुन अहिले हाम्रो छलफल भयो त्यसप्रति चाहिँ हामी सबैजना मेलमिलाप भइसकेको छ र सम्पूर्ण हाम्रो काठमाडौँ मित्रनगरवासीहरू
होइन, यो जाँदैन के होइन, मैले त्यो मलाई पनि सरहरूलाई पनि सोध्नु न, मैले पनि भनेन।
यो भिडियो जानु भएन, त्यति मलाई थाहा छ, किनभने हाम्रो नि इज्जत हो।
यहाँनिर उपस्थित हुनुभएको छ। त्यसै गरी जतिले पनि हेर्दै हुनुहुन्छ यो भिडियो सबैले
किन तपाईँले काम
इज्जत हुन्छ।
तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला।
गर्नु चित्त बुझेन त्यो ठिक छ, हाम्रो डिस्कस हुनु ठिक छ, तर यो मिडियामा यो सानो कुरा राख्न चाहिँ त्यो गलत कुरा हो।
म जी न्युजबाट तपाईँहरूले म सुमन सुब्बा चिन्नु नै हुन्छ
गलत हो नि।
मैले हेर्नु भएन यो भिडियो।
भन्दै म अहिले चाहिँ तपाईँहरूसँग बिदा लिन चाहन्छु।
ठिकै छ त, गाह्रो नमान्नु मैले।
हस् त।